र अहिले यो च्यासलको खेल मैदान पुरै डुबानमा परिसकेको छ। एकातर्फ नेकपा एमालेको पार्टी कार्यालय डुबानमा परेको छ। सेनासम्म, नगर प्रहरीदेखि सेनासम्म, नेपाल प्रहरी, नगर प्रहरी, यसै गरी सशस्त्र प्रहरी र सेना परिचालित भएको छ। माइकिङ गरिराखेको अवस्था छ।
ल बिस्तारै है, बिहाको उठाएर च्याप्दियो भने त।
नमस्कार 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 भाइ, यस्तै हो यो पटक दसैँमा। ऊर्जा मन्त्री, विशेष गरी भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ चाहिँ चोबार पुगेर चाहिँ पानीको बहाव हेर्न पुगिसक्नु भएको थियो र चोबारको अवस्था तपाईँहरूले थाहा पाइसक्नु भएको छ। आइतबार र सोमबारसम्मको लागि सार्वजनिक बिदा दिइसकेको अवस्था छ। र उपत्यकाभित्र पनि धेरै जोखिम रहेको कुरा सरकारले जानकारी गराइसकेको। यहाँहरू सबैलाई नमस्कार। यतिखेर हामी शङ्खमूलमा छौँ। शङ्खमूलको च्यासलको पुल यहाँ तपाईँले देखिराख्नु भएको छ र अहिले हामी यहाँ आइपुगेका छौँ। अहिले थापाथलीदेखि हामी हेर्दै हेर्दै यहाँसम्म आइपुग्यौँ। अहिलेको अवस्था, काठमाडौँको ताजा अवस्था कस्तो छ म तपाईँलाई सर्टकटमा जानकारी गराउन गइराखेका छौँ। र अहिले तपाईँले देखिराख्नु भएको छ यो मनोहन्ते खोला हो, मनोहरा खोला, उता भक्तपुरबाट बगेर आउने खोला। र अहिले यो च्यासलको खेल मैदान पुरै डुबानमा परिसकेको छ। एकातर्फ नेकपा एमालेको पार्टी कार्यालय डुबानमा परेको छ। नगर प्रहरी लगायत सेनासम्म, नगर प्रहरीदेखि सेनासम्म, नेपाल प्रहरी, नगर प्रहरी, यसै गरी सशस्त्र प्रहरी र सेना परिचालित भएको छ। माइकिङ गरिराखेको अवस्था छ। स्थानीयहरूलाई सचेत रहन आग्रह गरिएको छ। र यसले के थाहा हुन्छ भने देशैभरि बाढी पहिरोले अहिले उच्छृङ्खल देखाइराखेको छ, विक्षेप अवस्थामा परिसकेको छ र बाढी पहिरोको सतर्कतासँगै अहिले हरेक ठाउँमा माइकिङ गरेर सचेतनाका लागि आग्रह गरिएको छ। र यतिखेर हामीले थापाथलीदेखि शङ्खमूलको यो ठाउँलाई देखाइरहँदा पानीको बहाव निरन्तर अगाडि बढिरहेको छ र सडकमा पानी प्रवेश गरिसकेको छ। ललितपुरतिरको साइड हेर्नुहुन्छ भने तपाईँहरूले यो च्यासलको जुन अहिले देखिराख्नु भएको छ, च्यासलको खेल मैदान पुरै डुबानमा परिसकेको छ। र यो अवस्था हेर्नका लागि स्थानीयहरू सबैजना खोलाको किनारमा आएर पानीको बहाव तपाईँले सुनिराख्नु भएको छ। अहिले नेपाल प्रहरीदेखि नगर प्रहरी, नेपाल प्रहरीदेखि सेनासम्म परिचालन भएर स्थानीयहरूलाई, विशेष गरी यो करिडोर साइडमा बसेका सम्पूर्ण महानुभावहरूलाई सचेत रहनका लागि आग्रह गरिएको छ। पानीको बहाव निरन्तर जारी छ, बढ्दैछ र अहिले नेकपा एमालेको पार्टी कार्यालयदेखि तलका बागहरू, विशेष गरी ललितपुरतिर सबै डुबान भइसकेको अवस्था छ भने काठमाडौँका विभिन्न ठाउँमा जस्तै जमल साइड, त्यसै गरी बाफलको एरिया, त्यसै गरी भक्तपुरका अधिकांश ठाउँहरू, नयाँ बस पार्क, माछापोखरी, बालाजु लगायत नारायण गोपाल चोक सबै डुबानमा परिसकेको अवस्था छ। र अहिले निरन्तर वर्षा भइराखेको छ, रोकिएको छैन र पानीको बहाव अझै बढिरहेको अवस्था छ। यस्तो अवस्थामा काठमाडौँ उपत्यकाबाट बाहिर जान र काठमाडौँ उपत्यकामा भित्रिनका लागि सबै बाटोहरू बन्द गरिएको छ, सवारी साधनहरू रोक लगाइएको छ। यस्तो अवस्थामा तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित तरिकाले सतर्कता अपनाएर बस्न आग्रह गरिएको छ। र नेपाल सरकारले पनि यो बढ्दो जोखिमलाई अनुमान गर्दै 2 दिनको लागि आइतबार र सोमबारसम्मको लागि सार्वजनिक बिदा दिइसकेको अवस्था छ। र अहिले काठमाडौँको अवस्था यो अहिले तपाईँहरूलाई हामीले एक ठाउँ मात्र देखाइराखेका छौँ, तर यहाँ मात्र होइन, विशेष गरी सबै खोलाहरू, डोबी खोला, त्यसपछि विष्णुमती खोला, मनोहरा खोला, बागमती खोला, जति काठमाडौँभित्रका खोलाहरू छ त्यो सबै चाहिँ यसको अन्तिम बहाव नागेर अगाडि बढिसकेको छ। र अघि मात्रै पनि ऊर्जा मन्त्री, विशेष गरी भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ चाहिँ चोबार पुगेर चाहिँ पानीको बहाव हेर्न पुगिसक्नु भएको थियो र चोभारको अवस्था तपाईँहरूले थाहा पाइसक्नु भएको छ। काठमाडौँबाट निस्किने पानी निस्किने एउटा मात्रै नाका चोभार, त्यो भरिपूर्ण छ। चोभारको सतह सबैभन्दा बढी भएको छ, पार गरिसकेको छ अहिलेसम्मको रेकर्डमा। र यसले गर्दाखेरि चाहिँ काठमाडौँभित्रैबाट पनि, काठमाडौँ उपत्यकाभित्र पनि धेरै जोखिम रहेको कुरा सरकारले जानकारी गराइसकेको कारणले गर्दा देश बाहिर पनि विशेष गरी कर्णालीका केही जिल्लाहरू र सुदूरपश्चिमका केही जिल्लाहरू बाहेक यसै अहिले बाढी पहिरोले क्षेत्रविक्षेप बनाएको अवस्था छ।
सरिसक्यो पऱ्यो भने
यस्तो अवस्थामा तपाईँहरू जहाँ हुनुहुन्छ त्यही सुरक्षित बस्नको लागि नेपाल सरकारले आग्रह गरिएको छ।
यो नेकपा एमालेको पार्टी कार्यालय जस्तै जेनजी आन्दोलनले पाइरहेको छ। अहिले पानीको
गाडी पनि यताउताबाट बाइपास हान्नु है।
च्यासल ग्राउन्ड हो। बागमती आसपासमा रहेका तपाईँका कोही आफन्त साथीहरू छन् भने पर सुरक्षित स्थानमा गरिदिनु हुन स्थानीय प्रशासन प्रहरी आग्रह गर्नुभएको छ। खोला आसपासको ग्राउन्ड फ्लोरमा रहेका परिवारहरूलाई तुरन्त तवरले
कता माइक कता हो? यो गाडीले गयो भर्खर।
मनोहरा खोला च्यासल एरिया हो यो। च्यासल फुटबल ग्राउन्ड।
यो बागमती छेकेर यो पार्टी कार्यालय बचाउँछु भनेर यहाँ आइरहेको थियो।
भाइ नमस्कार है, नमस्कार।
नमस्कार भाइ, यस्तै भयो यो पटक दसैँमा सेम त्यही भयो सधैँ।
यो रमाइलो हेर्दै हिँड्यो भाइ। यो पार्टी यो नयाँ कुरा निस्क्यो, नयाँ शब्द निस्क्यो आज। कानेको दाइ निकाल्नुभयो। यो जरी टुरिज्म भइरहेको छ, जरी टुरिज्म, मान्छे जरी हेर्न।